झन्डै अलिकतिले अब त्यो पहिरो आएर चाहिँ बाटो पनि रिस्की नै छ। अब यहाँ र ठ्याक्कै 2 किलोमिटर हामीले अप्ठ्यारो बाटो पाइसकेपछि एकदम यो दमदार पिच भएको हामीले पाएका छौँ। जहाँसम्म मलाई लाग्छ यो तल सिस्नेरीदेखिबाट नै पिच। र आफ्टर लङ टाइम है फेरि प्यारीभेटामा आइसकेको छ। हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने र आशा गर्छु हजुरहरूलाई अब यो असारको झरीको चाहिँ आनन्द लिइरहनु भएको छ भन्ने र मैले पनि लिएँ। काठमाडौँ आएर लगभग 4-5 दिन होइन, लगभग आज ठ्याक्कै 8 दिनको दिन म फर्किँदैछु र मेरो आफ्नो पर्सनल कामले आएको थिएँ र खासै हजुरहरूलाई भिडियो पनि लिएर आउन पाएको छुइनँ होइन। जुन ट्रिपको लागि 2-3 दिनको, 2 दिन जतिको ट्रिप गरौँ नियर काठमाडौँ होइन, काठमाडौँ नजिक रहेको हिल स्टेसनहरू यसो रमाइलो लिउँ भन्ने प्लान गरिएको थियो, तर त्यो सक्सेस हुन सकेन, त्यसको लागि एकदम क्षमा प्रार्थी। र आज अब हजुरहरूलाई भनौँ न म हेटौँडा जानुपर्ने छ, तर यो भिडियो अब मैले अलिकति हेटौँडा काठमाडौँ हेटौँडा नबनाएर अलिक डिफ्रेन्ट बनाउने प्रयास गरेको छु। हजुरहरूलाई बाटोमा बोल्नुभन्दा पनि बाटोमा चाहिँ के रमणीय बनाउने प्रयास र सिस्नेरी अब पानी अब असारको महिना हो, पानी परिरहन्छ है र सिस्नेरीमा गएर चाहिँ नि त्यही भएर अलिक समय चाँडै समयमै हिँडेको छु म, 10 10:15 भएको छ, हिँड्दाखेरि 10:30 हुन्छ होला। एकछिन प्यारलाई स्टार्ट गरेर राखौँ भनेर। र सिस्नेरीको चाहिँ अलिकति वाटरफल नेचुरल चाहिँ स्विमिङ पुलको आनन्द लिउँ र हजुरहरूलाई पनि त्यसको चाहिँ आनन्द दिउँ र दक्षिणकाली हुँदै सिस्नेरीको बाटो कस्तो रहेछ त त्यसलाई पनि अलिकति हामीले चाहिँ अवलोकन गरौँ भन्ने सिलसिलामा त्यो बाटोलाई चुज गर्दैछु। र भनिहालेँ एकछिनमा अब हामी बाटोको दृश्यहरू देखाउँदै अनि हामी अगाडि बढ्नेछौँ। काठमाडौँमा पनि यसरी चाहिँ नि यहाँ अफरोडिङ गर्नुपर्छ है, पुरै पानी जम्या छ, हिलो छ है। र अब यहाँ चिप्ल्याउनुभन्दा गाडीलाई त्यो त फोर will नहालिकन पनि जान्छ होला जहाँसम्म लाग्छ। एकछिन ट्राई गरौँ है, मैले फोर will लगाएको छुइनँ, चिप्लिन्छ कि तर भनौँ न टायर नयाँ भएको हुनाले ग्रिप समाउँछ नि त, घुम्न त है पाङ्डा घुमिरहेछ है, किनभने पाङ्डामा पुरै त्यो परेको छ नि त, त्यो पाङ्डा पुरै घुमिरहेछ, त्यस्तो चाहिँ रहन्छ। फोर will हालेको भए पाङ्डा घुम्न पाउँदैन थियो होइन, किनभने अब रियर व्हिलमा मात्रै पावर गयो अनि त्यसपछि एक्सिलेटर नलिँदाखेरि पनि पावर त गइरहेको हुन्छ नि त, र अगाडिको पाङ्डाले ट्र्याक्सन नपाउँदाखेरि के हुन्छ त भन्दाखेरि पछाडिको पाङ्डा घुम्छ। त्यो हुनाले फोर will लगाउनुपर्छ। अब यहाँ त खासै त्यस्तो ठुलो थिएन नि त, त्यही भएर। र यो रिङ रोडको हामी सातदोबाटो चापागाउँको चोक होइन बाट हुँदै हुँदै रिङ रोडमा अगाडि बढ्दैछौँ। यहीँबाट हामीले चाहिँ भनौँ न यो मुख्य लेनबाट एक्जिट भएर सर्भिस लेनमा छिर्यौँ भने अनि हामीलाई एकान्त कुनाबाट नखुतिर जान होइन भैँसीपाटीतिर जानलाई सजिलो हुन्छ। त्यो हुनाले गर्दाखेरि यहीँबाट ट्राफिक सरले रोकिदिनु भयो, अब रोक्नै पऱ्यो नि, यहाँबाट छिरौँ भनेको। अब यो सर्भिस लेनमा भयो भने हामीलाई अब लेफ्ट कट लिनु छ नि त, लेफ्ट कट लिनु छ भनेपछि बिचको लेनबाट होइन अब यताबाट पनि गाडी गइरहेको हुन्छ, अब यो लेनबाट पनि मुख्य लेनमा क्रस गर्ने हुन्छ, हामीलाई अलिकति झन्झटिलो हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि यो लेनमा भयो भने सिधै सजिलैसँग हामीले चाहिँ लेफ्ट चाहिँ कट लिएर अनि हामी लेफ्टतर्फ जान सक्छौँ, जुन नखुपट्टि होइन, जुन मञ्जुश्री जलविनायकतर्फ मेडिसिटी हस्पिटलतर्फ जानु छ भने अलिकति यहाँ चाहिँ अब यो एकान्त कुना यातायातको चाहिँ होइन कार्यालय भएको हुनाले गर्दाखेरि अब गाडीहरूको डिस्टर्बेन्स चाहिँ हुन्छ यो अफिस टाइममा। के अब बिहानैदेखि हुन्छ भनौँ न, बिहान 8-9 बजीदेखि नै अब काम गर्नुपर्ने त चाँडै आउँ चाँडै काम सकौँ भन्ने हुन्छ नि त। त्यो हुनाले चाँडैदेखिबाट अब यो साइड चाहिँ पार्किङको लागि जस्तो पनि राखिएको छ। त्यो हुनाले गर्दाखेरि अलिकति झन्झटिलो चाहिँ हुन्छ। तर अब मेन यो एउटा लेनमा मात्रै हो नि त, अर्को लेन त हामीले दौडिन पाइहाल्छौँ होइन। त्यो अनुसारले मुख्य रूपमा के त भन्दाखेरि अब यो लेन समायो भने चाहिँ हामीलाई ओहो उताबाट गाडी आइरहेछ भनेर क्रस गर्नलाई अप्ठ्यारो हुँदैन के, त्यस्तो चाहिँ रहन्छ। भनेर के गर्ने, अब यहाँबाट उता जानेहरू पनि रोकेर बसिरहेको हुन्छन् होइन। सेन्स छैन कि हाम्रो देशमा नि, नेपाल इन्डिया यो प्रायः जसो एसियन कन्ट्रीहरूमा होइन, अझ स्पेसली साउथ एसियन कन्ट्रीहरूमा मा अब त्यसमा नेपाल, इन्डिया, बङ्गलादेश होइन, चाहिँ अब श्रीलङ्का, यो देशहरूमा यस्तै छ कि अब लेनको प्रपर चाहिँ लेनको सदुपयोग पनि छैन, प्रपर लेनको त्यसलाई युज पनि गर्दैनन् के। त्यो ज्ञान भएर पनि होइन बुझ पचाउँछन् अनि रोकेर बस्दिन्छन्। अब अहिले अब त्यो बसले अलिकति उता च्यापिदिएको भए अगाडि पास हुन्थ्यो, हामी आनन्दले चाहिँ लेफ्ट लागेर भैँसीपाटीतर्फ जान सक्थ्यौँ नि त होइन। त्यो एउटा बसले गर्दाखेरि अड्कियो क्या, किनभने यो साइडमा यो लेन च्यापेर आउँदा नि अड्किनु पऱ्यो भने त के अर्थै भएन नि त, यो साइड सर्भिस लेन लिएर आएको होइन। त्यसले गर्दा त्यो कुरा चाहिँ अलिकति अब यो प्रपरली लागु हुनलाई देशमा, हाम्रो देशमा धेरै समय लाग्छ क्या, धेरै समय लाग्छ। बाटो बनेर मात्रै के गर्ने होइन। अगाडिको यो होन्डा ब्रियोमा चाहिँ एकदम सही लाग्यो क्या मलाई लेखिएको, "New driver please be patient" भनेर लेख्नु भएको छ, स्टिकर टाँस्नु भएको छ पछाडि होइन। अलिकति अगाडि जाउँ। तर अब अहिले अब एक्सपर्ट भइसक्नुभयो जस्तो छ, न्यू ड्राइभर जस्तो हुनुहुन्न। काठमाडौँमा चलाउन चलाउन थालिसकेपछि चाँडै नै पर्फेक्ट भइन्छ। यहाँ हजुरले अब यो क्लियरली देख्नु भएको छ कि छैन होइन, "New driver please be patient" भनेर लेख्नु भएको छ यहाँ। बाटो पनि त्यस्तै छ नि त, स्मुथ, त्यही भएर। र यो पुरै पानीले गर्दाखेरि हरियाली है, हरियाली त भइ नै हाल्छ, सँगसँगै हरियो लेउहरू पनि लागेर पुरै हरियाली देख्न सकिन्छ ठाउँ ठाउँमा। भने अब हाम्रो यात्रा अगाडि बढिसकेको छ यो वेमा। ठ्याक्कै अब यो अगाडि सुक्खा बन्दरगाह देख्न सक्छौँ र फास्ट ट्र्याक जुन ठ्याक्कै आउने र बागमती तल ठ्याक्कै अब काठमाडौँबाट चाहिँ बिदा हुन थालेको, अर्थात् चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ बागमती तल अब बाहिर निस्किन लागेको भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। यो मञ्जुश्री पार्क हामीले यहाँ माथि देख्न सक्छौँ र यो मञ्जुश्रीको पनि इतिहास हजुरहरूले पढ्नुभएको छैन भने त्यो पनि पढ्नु होला। र यो मञ्जुश्री किन रहन गयो, यो पार्क मञ्जुश्री पार्क किन हुन गयो भन्ने कुराको र यो बागमती नदीको यो जुन यहाँको भाग यो एकदम रमणीय छ र पुरै ओर्लिएर आएको छ बागमती। र यो जलविनायक हुँदै हामी अब ठ्याक्कै जय शेष नारायण भगवान की जय। ठ्याक्कै शेष नारायणको यो एकदम धार्मिक स्थल, एकदम पवित्र स्थल, पुरातात्विक हाम्रो सम्पदा, यो दक्षिणकाली नगरपालिका अन्तर्गतको यो फर्पिङ क्षेत्रमा पर्ने दक्षिणकाली नगरपालिका वडा नम्बर 5 शेषनारायण काठमाडौँ भनेर 5 नम्बर एउटा कार्यालय पनि यहाँ रहेको रहेछ। र हामी अब यहाँबाट भनिहालेँ नि, दक्षिणकाली माताको अब भित्र गएर दर्शन गरिँदैन, तर बाहिरैबाट मातालाई दर्शन प्रणाम गरिन्छ। र अनि दक्षिणकालीको वे हुँदै छैमले हुँदै अनि हामी सिस्नेरीतर्फ अगाडि बढ्छौँ। र पानी परिरहेको छ है, किनभने असारको महिना बर्खाको समयमा पानी नपर्ने भन्ने कुरै हुँदै हुँदैन। र आनन्द लिँदै हामी सिस्नेरीसम्मको यात्रा। र अब यो पानी परेर जाडो जाडो छ है, अब नेचुरल स्विमिङ पुलमा स्विमिङ गरौँ कि भन्ने इच्छा रहेको छ। हेरौँ के कतिको साथ दिन्छ मौसमले र शरीरले, त्यो अनुसारको गरिन्छ पक्कै पनि। र यो फर्पिङको ठ्याक्कै खेलकुद मैदान र अनि यो चेकपोस्ट जुन काठमाडौँ उपत्यका प्रवेश गर्ने यो मध्येको चेकपोस्ट मध्येको यो एक चेकपोस्ट पनि रह्यो फर्पिङमा रहेको। र मैले अघि नै भने हामी अब दक्षिणकाली तर्फको वेमा अगाडि बढ्दैछौँ। हामी हेटौँडा ए, थाहा भएन।
यो पनि हो।
ए, यहाँ अब दक्षिणकालीमा प्रवेश गर्ने हो भने चाहिँ केही थियो होला सायद, रसिद लिएर बस्नुभएको थियो। यो दक्षिणकाली मन्दिर परिसरको र पार्किङको पनि होला सायद होइन, यहाँको व्यवस्था मिलाएको त्यसको होला। अब म काठमाडौँ हेटौँडा भने मैले उहाँलाई, किनभने हामी त हेटौँडा जाने वेमै सिसिनेरीतर्फ जाँदैछौँ नि त, त्यही भएर अनि उहाँले जानुहोस् भन्नुभयो। अब यो पछाडिको यो इलेक्ट्रिक गाडी पनि सायद हेटौँडा जान लाग्छ कि गुटुङटुङ दौड्यो अगाडि हो कि यो दक्षिणकाली नै आएको हो कि बुझ्न सकिएन। र हाम्रो यो एकदम धार्मिक र शान्त स्थल, यहाँबाट अब हामी राइट लाग्दैछौँ। सिस्नेरी हेटौँडा कुलेखानी जाने बाटो हेटौँडा 60 किलोमिटर हो। यहाँबाट ठ्याक्कै हेटौँडा 60 किलोमिटर रहेछ। हेटौँडा यहाँबाट यो चोकबाट यो पोइन्टबाट 60 किलोमिटरमा हेटौँडा। र अब मैले त्यसमा त हेरिनँ है, काठमाडौँबाट यो पोइन्ट दक्षिणकालीसम्म कति हजुरहरूलाई थाहा छँदैछ होइन। र अगाडि दक्षिणकालीको बोर्ड पनि हामीले देखिसकेका छौँ। जय दक्षिणकाली माता की जय। र यहाँबाट पनि तल जाने गेट र भर्याङ रहेको छ भनौँ न, पूजा आजा गर्नको लागि माताको मन्दिर ठ्याक्कै यहाँबाट देखिसकिया छ। जय माता दक्षिणकाली, प्रणाम गरौँ। र पानी पनि परिरहेको छ होइन। र अब आज के बार भयो? आज बुधबार भयो। आज त्यस्तो खासै भिडभाड हुँदैन माताको मन्दिरमा। शनिबार हो त्यस्तो भिडभाड हुने भनेको। र दक्षिणकाली मन्दिर भनेर दक्षिणकाली टेम्पलको यहाँ अर्को बोर्ड हामीले देखिन सकिसकेका छौँ। र इलेक्ट्रिक माइक्रो भ्यान गुटुङटुङ दौडेको छ। श्री दक्षिणकाली मनोकामना मन्दिर प्रवेशद्वार भनेर अर्को माथिपट्टि गेट पनि रहेको छ भने। र वाउ बाटो बनाइसकेको रहेछ कि वाउ भनौँ न। अब यो अलिकति हिलाम्मे हुने रातो माटो हामीले देख्न सक्छौँ है। यो बाटो बर्खाको समयको लागि नै भनेर यहाँ चाहिँ यो ग्राभेलिङ गरेर एकदम अगाडि भनिहाल्यो नि इलेक्ट्रिक भ्यान नै फिलिली दौडिया छ भनिसकेपछि अब अरू केही भन्नै परेन होइन। र यी चिप्सहरू यहाँ थुपारिएको पनि देख्न सक्छौँ। र एकदम यो काम त अस्ति नै पनि भएको हो यो साइडमा होइन। यो सलिनी डाँडा कि समथिङ के अघि त्यहाँ मैले बोर्ड पढाएको थिएँ, प्रोनाउन्सिएसन गलत भएको भए क्षमा प्रार्थी, हजुरहरूले सच्याइदिनु होला। र अब यहाँबाट चाहिँ यो अलिकति अफरोड जस्तो पाउँछौँ हामीले। तर भने नि अब पानीको पर्ने समयमा है बाटो पिच नै भए तापनि अब पहिरो गहिरोको बाढी पहिरोले तहस नहस गरेको, कति हानि नोक्सानी गरेको, जनधनको होइन क्षति भएको हामीले समाचारहरू सुनिरहेकै छौँ। त्यो हुनाले गर्दाखेरि यो प्राकृतिक प्रकोपसँग डिजास्टरसँग हामीले कुनै पनि हालतमा लड्न सक्दै सक्दैनौँ होइन। हामीले यति गर्न सक्छौँ कि अलिकति सेफ्टी अपनाउन सक्छौँ, त्यति हो मात्रै कुरा हो। र बाटो एकदम मैले भने नि त्यहाँ जुन त्यो साइडमा दक्षिणकाली माताको मन्दिरबाट माथि लागिसकेपछिको उकालोमा ढलाने बाटो, अनि त्यसपछि यतापट्टि साइडमा वाल आरसिसी वाल उठाएर चाहिँ पहिरो नखसोस् भन्नको लागि त्यो सेफ्टी होइन। र अनि चिप्स, यो चिप्स हालेर र साइडमा नालाहरू एकदमै यो अब खास भन्ने हो भने त यो दक्षिणकालीको रुट नै हो नि त। मुख्य रूपमा सुमोहरूको लागि पनि दिएको जुन काठमाडौँ हेटौँडा गर्ने पहिलो रुट, पहिलो बाटो र पहिलो रुट भनेकै यो सिसिनेरी दक्षिणकालीकै बाटो हो। मलाई पनि याद छ धेरैचोटि हिँडेको। अब पछि गएर यो बाटो अलिक खराब हुन थालिसकेपछि अथवा चाहिँ बाटो नराम्रो भन्ने त्यो भएपछि अनि फेरि फर्पिङ फाखेल हुमानेको बाटो हिँड्न थालियो र त्यो बाटो पनि राम्रो भइसकेको छ होइन। र यो बाटो पनि काम हुँदै थियो र अहिले धेरै राम्रो भएको देख्न सकिन्छ। र भनिहालेँ नि बाटो यस्तो दामी बन्दैछ र अहिले पनि यो पानी परिरहेको बेलामा पनि डोजरले पुरै रोलिङ गरेर होइन, अहिले अब तल देख्न सकिन्छ हजुरहरूले बाटोको दृश्य। काम चाहिँ द्रुत गतिमा काम गरिएर बाटो एकदम चौडाइ बढाउँदै अनि चिप्सहरू हालेर अनि यो रोलिङ गर्ने ग्राभेलिङ गर्ने काम धमाधम भइरहेको छ है। यो अब रोलिङ भइरहेको छ। अब यो पिच हुनको लागि रेडी अवस्थामा चाहिँ पुगेको जस्तो लाग्छ मलाई। बाटो एकदमै यसै चाहिँ त्यो इलेक्ट्रिक चाइनिज भ्यान गुटुङटुङ दौड्या होइन, मैले भेटाउन सकेको छैन। र यहाँबाट यहाँसम्म पिच भइसकेको छ उताबाट। अब यो कहाँसम्म पिच छ यो त हामीले अगाडि थाहा पाउँछौँ, तर यहाँ पिच भइसकेको छ।
यो पिच होइन, पिच भए सरको एक लेयर भन्दा पनि केही फरक पर्दैन। यो पिच पूर्ण मात्रामा भइसकेको चाहिँ छैन, एक लेयर हो कि अथवा चाहिँ अघिको जस्तै ग्राभेलिङ हुनसक्छ, तर ग्राभेलिङ भन्दा अलिकति माथिको लेभलको जस्तो लाग्छ मलाई यो। र हामी ठ्याक्कै यो छैमले रिजोर्टबाट तल झर्दैछौँ, छैमले रिजोर्टबाट। र यो साइडमा भनौँ न, मैले लगभग कति एक वर्ष अगाडि कि लगभग 8-9 महिना अगाडि यो बाटो हिँड्दाखेरि नै त्यतिखेर त हिलाम्मे थियो, अहिले पुरै ग्राभेलिङ भएर एक लेयर चाहिँ पिच भए सरको भइसकेको छ भने साइड साइडमा पूर्ण मात्रामा केही आरसिसी वाल उठाएर जुन माथिको चाहिँ पर्सनल जग्गाहरू जहाँ खेती मकै रोपिया छ होइन, बारी खेतबारी चाहिँ नै बारी नै भनौँ, खेत भन्नु मिल्दैन, यो चाहिँ नझरोस् भनेर। तर पनि अब पानी पर्दाखेरि मलिलो माटो हुन्छ होइन, अलिअलि फुस्रो झर्ने त स्वाभाविकै हो। त्यही झर्दा झर्ने चाहिँ कुरालाई चाहिँ कतिको रोकथाम गर्न सकिन्छ भन्नकै लागि नै आरसिसी वाल लगाइएको हो र एकदम त्यसले पूर्ण मात्रामा काम गरेको देख्न सकिन्छ हजुरहरूले साइड साइडमा हेर्नुभयो भने। र सुमोहरू म्याक्सिमम सुमोहरू यो बाटो चलेको अहिले देख्न सकियो होइन। र सँगसँगै अब भारतीय गाडीहरू त अब आउने भइ नै हाले होइन, किनभने उनीहरू सबै बुझेरै आउने गर्छन् र हेटौँडा आएर बुझ्छन्। र सुमोहरू अब कुनै पनि देशमा कुनै पनि नयाँ ठाउँमा जाँदाखेरि त्यहाँको सम्पूर्ण रिसर्च गरेरै हिँड्ने गरिन्छ नि त, हामी जस्तै। त्यस्तै नै रह्यो भने अगाडिपट्टि एकदम रमणीय ल्यान्डस्केप हामीले देख्न सक्छौँ। सँगसँगै यो ठुलो यो खोला आउने ठाउँमा चाहिँ यहाँ एकदम ठुलो पुल बनाइएको छ र यसलाई अझ व्यवस्था गर्ने काम यहाँ गरिएको देख्न सकिन्छ भने बाटो मैले चाहिँ बेटर पाएँ है यहाँसम्मको केसमा। अब जुन छैमले मुख्य डाँडामा पुगेर अनि त्यहाँबाट तल सिस्नेरीतर्फ झर्ने बाटो के कतिको प्रगति भयो त्यसलाई पनि अहिले हामीले मूल्याङ्कन गर्छौँ नै, हेर्छौँ नै, अवलोकन गर्छौँ पक्कै पनि। र यही हो छैमलेको मुख्य डाँडो होइन, डाँडा जहाँ चाहिँ एकदमै यो रमणीय ल्यान्डस्केप पनि रहेको छ यो होइन। अहिले त अब यो पानीले हुस्सुले पुरै छोपिया छ, यो डाँडा काँडा देख्न सकिँदैन। र पहिला पहिला हिँड्दाखेरि पनि यो डाँडा एकदमै रिस्की डाँडा हो यो। त यहाँबाट तल एकदमै तल खाडी एकदमै गहिरो तल हामीले पाउँछौँ भने यो बाटो पनि रिस्की नै छ। अब यहाँ यही ठाउँमा लगभग अघि हामी छैमले रिजोर्टबाट अगाडि लागिसकेपछिको खण्डमा अनि उकालो लाग्न थाल्यौँ। लगभग 1 किलोमिटर ठ्याक्कै भएको छ। 1 किलोमिटर हामीले जुन उतापट्टि ग्राभेलिङ रोलिङ गरेको एकदम दमदार बाटो पाएका थियौँ, त्योभन्दा अलिकति अप्ठ्यारो र धेरै नै अप्ठ्यारो भनौँ न। यहाँ पनि माथि डाँडा अब यो फुटाएर अनि यसलाई अलिकति जुन किसिमले उता बनिएको छ त्यस्तै चौडाइ बढाउनको लागि काम भइरहेको चाहिँ छ होइन। तर यो अलिकति रिस्की जोन नै छ यो डाँडा र पहिरोहरू गइरहन्छन्। अब यो चलाउँदाखेरि यो बर्खाको समयमा यसलाई चलाउँदाखेरि त झन् चाहिँ माथिबाट फुस्रो भएर झर्छ नि त, त्यो हुनाले गर्दाखेरि। तर यो बाहेकको एकदम दमदार हामीले पाउँछौँ जुन दक्षिणकाली माताको मन्दिरबाट माथि लागेपछि छैमले रिजोर्टसम्म र छैमले रिजोर्टबाट पनि लगभग दुई पाँच सय किलो दुई चार दुई पाँच सय मिटरसम्म होइन। जब हामीले उकालो भनौँ न अहिले ठ्याक्कै अब 1 किलोमिटर भयो, यो एक 1200-1300 मिटर भयो भन्दा पनि केही फरक परेन। यस्तो यो अप्ठ्यारो बाटो जुन चाहिँ अलिकति अप्ठ्यारोमा गनिन्छ भनौँ न एक किसिमले। र ठ्याक्कै 2 किलोमिटर हामीले अप्ठ्यारो बाटो पाइसकेपछि एकदम यो दमदार पिच भएको हामीले पाएका छौँ। जहाँसम्म मलाई लाग्छ यो तल सिस्नेरीदेखिबाट नै पिच हुँदै आएको जस्तो लाग्छ। र यो साइड साइडमा भनौँ न बाटोभरि ढुङ्गा खसेको देख्न सक्छौँ। यो चाहिँ अब हाम्रो पहाडी बाटो होइन, हाम्रो भौगोलिक संरचनाको हिसाबमा र पहाडमा पानी पर्ने बर्खामा नहुने भन्ने, पानीमा अलिकति रमाइलो गरौँ न होइन, ढुङ्गाहरू होइन र अनि पहिरोहरू जानु भनेको नर्मल कुरा हो। त्यो कुरा हामीले स्वीकार्नै पर्छ हाम्रो जस्तो देशमा। भने बाटो एकदम दमदार पिच पाएका छौँ। ठ्याक्कै 2 किलोमिटर हामीले चाहिँ अलिकति अप्ठ्यारो बाटोहरू हुँदै यात्रा गर्नु पर्यो भने त्यसपछि एकदम यो एकदम एकदम दमदार बाटो हामीले पाउँछौँ। अब यो आशा गरौँ यो तल सिस्नेरीसम्म र हेबीसम्मै चाहिँ यस्तो बाटो हामीले पाउँछौँ भने अब सिस्नेरीबाट उता लागिसकेपछि त पिच नै छ होइन, र पहिरो जाने, पहिरोले गर्दाखेरि बाटोहरू बिगार्ने भनेको त्यो छुट्टै कुरा भयो। तर बाटो चाहिँ हामीले एकदम दमदार, पहिला यही ठाउँमा अलिकति अप्ठ्यारो चाहिँ बाटो पाउँथ्यौँ, अहिले एकदम दुई लेनको र जेब्रा क्रसिङ शुद्ध रहेको सही बाटो पाएका छौँ। ल, एकदम सही बाटो पाएका छौँ। डाँडोमा पुरै छोपिया छ, पुरै छोपिया छ है। पहिला यो उकालो ओह्रालो एकदमै रिस्की। अब यहाँबाट यो ठ्याक्कै ओह्रालो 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 हुँदै हामी ठ्याक्कै 7 किलोमिटरमा सिस्नेरी पुग्छौँ। र यो उकालो ओह्रालो पहिलाको दाँजोमा अहिले हेरौँ त, पहिला कस्तो थियो बाटो, अहिले कस्तो बनेको छ बाटो। पहिला यो बाटो चाहिँ गाडी नचढेर होइन, चाहिँ पुरै गाडी त्यो भएर अप्ठ्यारो सास्ती भएर गाडी बिग्रिएर बस्नुपर्ने थियो भने अहिले पुरै पिच भएको छ। र भनिहालेँ नि, बर्खाको समय हो, हामीले जहाँ ट्राभल गर्दाखेरि पनि यो अब बाढी पहिरो आउनेको चाहिँ सम्भावना जोखिम रहन्छ होइन। त्यो कुरा एउटा चाहिँ जोखिमलाई हामीले विचार गर्नुपर्छ होइन भने अरू एकदम ल्यान्डस्केप पनि रमणीय छ। अब ल्यान्डस्केप त त्यस्तो राम्रो तरिकाले हेर्न पाइए देख्न पाइएको छैन, किन त भन्दाखेरि अब यो पुरै छोपिया छ नि त। हजुरहरूले हेर्नुभयो भने पुरै हुस्सु उडिरहेको छ र बत्ती फग लाइट र अनि पार्किङ लाइट बालेर हिँडिरहेको छु एकदमै। र यो प्याडलाई यहाँ राखिया छ, झन्डै अलिकतिले अब त्यो पहिरो आएर चाहिँ गाडीलाई गाडी पुरेन भन्न नमिल्ने है। मैले एकछिन साइड लगाएको छु र हजुरहरूलाई भनौँ न यो चाहिँ यतापट्टि अलिकति भित्रै आएको छु र यी डाँडा काँडा बाटोभरि हजुरले हेर्नुभयो यो अलिकति रिस्की जोन नै छ के। छैमलेको ठ्याक्कै माथि चढेर अनि ओह्रालो झर्नेमा अहिले हुन चाहिँ मैले अघि पनि हजुरहरूलाई भने पुरै पूर्ण मात्रामा पिच भइसकेको छ, तर यसरी पहिरोहरू माथिबाट झरेका छन् होइन। यहाँ यी बाटोभरि अब चिप्स जस्तो के, किनभने यो फुस्रो चिप्स जस्तो हुन्छ नि त, यसलाई अब त्यतिखेर डोजरले काटेर चाहिँ यो बाटो बढाउनलाई र गर्नको लागि गरिएको थियो भने माथि अलिकति ठाउँ जस्तो पनि राखिएको थियो। हुन त माथि जाने बाटो पनि रहेछ यहाँ, यसरी माथि जाने बाटो पनि छ जस्तो लाग्छ मलाई। र यहाँबाट यी झरेको छ, यस्ता त धेरै छन् माथिहरू, कस्ता कस्ता ठुल्ठुला ढुङ्गाहरू झरेका छन् है। अलिक डर मर्दैछ र अझै यहाँबाट 3-4 किलोमिटर बाँकी छ। र प्यारीलाई मैले यहाँ पानी परिरहेको छ, मोबाइलमा पनि पानी, क्यामेरामा पानी परिसकेको छ। प्यारीलाई अलिकति यहाँ भित्र ल्याएर मैले यहाँ अलिकति फोटो खिच्न र हजुरहरूसँग यसो कुराकानी गर्न र पानी पिएको छु नि त, त्यो हुनाले अलिकति सुसु ब्रेक पनि गर्न मन लागेको हुनाले गर्दाखेरि क्यामेरामा पानी परेको छ के, क्यामेरामा पानी परेको छ। र अब फेरि कन्टिन्यू गर्नुपर्छ, पानीमा भिजेर अब धेरै बेर बस्ने कुरो भएन होइन। अलिकति अब कन्टेन्टको लागि अलिकति हजुरहरूलाई चाहिँ थम्बनेल पनि चाहियो नि त र कन्टेन्ट पनि चाहियो नि त, त्यो हुनाले गर्दाखेरि एकछिन यहाँ रोकिएको छ। र एकदम हुस्सु उडेर आएको यहाँ हामी देख्न सक्छौँ, पुरै हुस्सु उडेर एकदम रमणीय बनाएको छ यो बर्खाको मौसमलाई। र अब यो सिसिनेरी, दक्षिणकाली सिसिनेरीको बाटो होइन, जोखिमपूर्ण बाटो हो कि एकदम उत्तम बाटो होइन, यो चाहिँ अब हामीले आफैले मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। अब जोखिमपूर्ण बाटोको कुरा गर्ने हो भने त नेपालको कुनै पनि बाटो, पहाडी बाटो होइन, सबै जोखिमपूर्णै छ यो बर्खाको समयमा हिँड्नु ल्यान्डस्लाइडले गर्दाखेरि। र बाटो जुन किसिमले जुन विस्तारले बाटो बनेको छ त्यो किसिमले एकदम उत्तम र छोटो बाटो पनि रहेको छ यो दक्षिणकाली सिस्नेरीको बाटो होइन। अब हजुरले हेर्नुभयो भने कहीँ पनि एउटा बाटो एउटा ठाउँ बाँकी हुँदैन कि पहिरो नगएको, जहीँ तहीँ पहिरो गइरहेछ। र यो अब पानी ओह्रालो ठाउँमा चाहिँ ढलान गरेर होइन यसलाई एकदमै सुरक्षित गर्ने काम गरिएको छ दीर्घकालीन भने पहिरो आएर यसरी अब यो ठाउँमा पिच भएको भए यो पहिरो उठाउँदाखेरि पिच बिग्रिने ओर्ने चान्स बेसी हुन्थ्यो नि त। त्यस्तो चाहिँ हामीले पाउँछौँ भने पानी परिरहेको छ, त्यसले गर्दाखेरि पहिरोको जोखिम हुनु स्वाभाविकै हो। त्यो कुरालाई हामीले चाहिँ एकदमै सेफ्टी अप्नाएर अनि ट्राभल गर्नुपर्छ, चाहे जुनसुकै बाटोमा यो बर्खाको समयमा हामीले ट्राभल गर्दाखेरि पनि। र कति चाँडो ओह्रालो झरेर ठ्याक्कै यो सिस्नेरीको यो बजार एरियामा हामी आइपुगिसकेका छौँ। र एकदम यो सिस्नेरी बजारमा पनि अब यो बजार क्षेत्र भएको हुनाले अब यहाँ प्राइभेट चाहिँ जग्गाहरू पनि हुन्छ नि त, त्यो सबै कुरालाई मिलाउनु पर्ने र बाटोको मापदण्ड अनुसारको गर्नुपर्ने भएको भएर यहाँ काम हुँदैछ। नालाहरूको, खोलाको, अब यो सिस्नेरी खोलालाई पनि व्यवस्थापन गर्नुपर्ने होइन, पुलहरू बनाउनु पर्ने कारणले गर्दाखेरि भने अरू पूर्ण मात्रामा सम्पूर्ण पिच भएको हामीले पाएका छौँ। र यी ठ्याक्कै यहाँ पनि हामीले यो चेकपोस्ट अगाडिको यो यहाँ पनि हामीले ठ्याक्कै भएको चाहिँ देख्न सक्छौँ यहाँनिर। र यत्रो पानी परेको छ है। अब सिस्नेरी मा चाहिँ गएर नेचुरल स्विमिङ गरौँला भन्ने प्लान थियो है। यहीँबाट जुन अब लेफ्ट लागेर अब हामी त यताबाट जान सक्छौँ भने यहाँबाट लेफ्ट लागेर गयौँ भने फास्ट्यागको काम भइरहेको, मैले मेरो भिडियो हेर्नुभएको छैन भने फास्ट्यागको लागि पनि मैले भिडियो बनाएको थिएँ र सँगसँगै नेचुरल स्विमिङ पुल गर्ने ठाउँलाई पनि एक्सप्लोर गर्ने प्रयास गरेको थिएँ। अब अहिले यस्तो पानी परिरहेको बेलामा गएर गर्नु त कुरै भएन, यहाँ अहिले नै टेम्परेचर 20 देखाइरहेछ है। र यसरी चाहिँ पहिरोहरू यत्र यत्र ढुङ्गा, अब यो काठ पनि माथिबाट रुखको चाहिँ नि खस्या हुनसक्छ अथवा मान्छे ल्याएर राखेको पनि हुनसक्छ, यस्तो छ है यहाँ भनेर एउटा यो भिडियोलाई यहाँ इन्ड गर्दै हजुरहरूसँग म बिदा माग्छु, किनभने हजुरहरूले लामो भिडियो लामो भिडियो भन्नुहुन्छ होइन, र म धेरै लामो भिडियो बनाउन पनि चाहन्न र बानी परिसकेको छ, अब म धेरै लामो भिडियो पनि बनाउँदिनँ। त्यस्तै अवस्थामा त्यस्तै भिडियोहरू लामो पनि हुन्छ र अब आउने भिडियोहरू जुन दमदार प्लान हुँदैछ र चाँडै नै म हजुरहरूलाई भनौँ न एकदम दमदार ट्रिप लिएर र एकदम दमदार चाहिँ ट्रिपको भिडियो लिएर आउँछु पक्कै पनि। त्यो भिडियो लामो नै हुन्छ, हजुरहरूले लामै भिडियो हेर्न पनि रुचाउनुहुन्छ त्यो भिडियो। तर अब यो भिडियो चाहिँ अब जुन सिस्नेरीसम्म आउने प्लान रहेको थियो त्यो हुनाले सिस्नेरी आइपुगेको छ र अब हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु। र अब नेक्स्ट भिडियोमा के हुन्छ हजुरहरूले सब्सक्राइब गरेर जोडिनु होला, भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र भनिहाल्यो नि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र अब आउने नयाँ एकदम दमदार ट्रिप अपडेट पाउनुहुन्छ हजुरहरूले दुई चार दिनमा, अब हप्ता 10 दिनमा अपडेट पाउनुहुन्छ। एकदम दमदार तरिकाले चाहिँ प्लानिङ भइरहेको छ। दमदार कतिचोटि भने हजुरहरूले काउन्ट गरेर अनि मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला र एकदम दमदार ट्रिप लिएर आउँछु भन्ने बाचा गर्दै म यो भिडियोबाट हजुरहरू सबैजनासँग बिदा माग्छु।